नमस्कार। हाम्रो कानुनको दोस्रो भागमा दर्शकवृन्दलाई स्वागत गर्दछु। हामी हाम्रो कानुनमा हाम्रो न्यायपालिकाको अवस्था, हाम्रो कानुनको अवस्था, हाम्रो जनताको अधिकारको कार्यान्वयनको अवस्थाका विषयमा चर्चा गर्छौँ र हाम्रो कानुनमा हामी न्यायपालिकाको इतिहास, न्यायपालिका कस्तो हुनुपर्छ र न्यायपालिकामा जनताको पहुँचको अवस्था कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा चर्चा गर्छौँ। आजको अङ्कमा यो दोस्रो भागमा हामीले वरिष्ठ अधिवक्ता गुरुदेव, हामी गुरुदेव भनेर उहाँलाई चिन्छौँ। उहाँको योगदान 70 वर्षभन्दा बढी न्यायालयमा उहाँले कानुन व्यवसाय गर्नुभएको छ। गरिबको वकिल भनेर चिनिनुहुन्छ र यथार्थमा गुरुदेव चाहिँ जनताको अधिकारका सन्दर्भमा लामो समयदेखि लडेको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हाम्रो कानुनमा स्वागत गर्छु। नमस्कार, स्वागत छ।
धन्यवाद है।
गुरुदेव, हामी कार्यक्रम अब सुरु गर्दैछौँ। गुरुदेवको कानुन व्यवसाय मेरो उमेर भन्दा पनि 20 वर्ष, म अहिले 50 वर्षको भएँ, गुरुदेव मेरोभन्दा लगभग लगभग दोब्बर उमेरको हुनुहुन्छ। यहाँले 70 वर्षभन्दा बढी वकालत गर्नुभयो। यो दौरानमा हामी देख्छौँ गुरुदेवले बेला बेलामा न्यायाधीशहरू घुसिया छन्, न्यायाधीशहरूलाई चाहिँ छाडा भए, न्यायाधीशहरूलाई चाहिँ उत्तरदायी बनाउन सकिएन भन्ने गर्नुभएको छ। वास्तवमा त्यस्तै अवस्था भएर गुरुदेवले गाली गर्ने गर्नुभएको हो या चाहिँ होइन यिनीहरू बिग्रिन सक्छन् भनेर गाली गर्नुभएको हो? यथार्थमा के हो गुरुदेव?
अब तपाईँलाई म भन्छु, पहिले पहिले नेपालको इतिहासलाई राख्न चाहन्छु। पुरानो जमानामा राजाहरू, मौलवीहरू, पाद्रीहरूले चाहिँ न्याय गर्थे। हाम्रो देशमा पनि रामशाहले चाहिँ न्याय गर्थे। रामशाहको न्याय भनेको धेरै उच्च कोटिको, तपाईँ संसारमा कहीँ पनि छैन। जस्तो बेलायतमा यो व्यवस्थालाई हटाउनलाई चाहिँ कोकको धेरै ठुलो हात छ, कानुनी राजको डाइसेको धेरै ठुलो हात छ। तर हाम्रो रामशाहले के गर्यो भने भारदारी सिस्टम लागू गर्यो। ढुङ्गामा बसेर त्यहाँका पञ्चभलादीहरूलाई राखेर चाहिँ न्याय गर्थे। यो किसिमको न्याय कुनै पनि राजाले अतीतमा गरेका छैनन्। बुझ्नु भने जनताको साथमा जनतासँग मिलेर जनताको राय बुझेर न्याय गर्ने राजा भनेको हाम्रो रामशाह। यो नेपालको हाम्रो गौरव हो, बुझ्नु, जसलाई भारदारी भन्छौँ हामी, हुँदैन। अहिले पनि बेलायतमा प्रिभी काउन्सिल चाहिँ भनिन्छ, तर चाहिँ ढुङ्गामा बसेर जनतालाई राखेर न्याय गर्थे, पञ्चायती जस्तै किसिमले न्याय गर्थे। त्यसपछि जगबहादुरले मुल्की ऐन बनायो। यति राम्रो ऐन बन्यो कि डाइसेको सिद्धान्त जति मुल्की ऐन छ नि, हामी भाइ बिरादर सबै यसै कानुनमा रहौँला। त्यति मात्रै होइन, प्रयोगमा पनि हाकिमनामा कराउनेमा के भनियो भने हाम्रा हजुरले कुनै फैसला गरेका छ भने, कुनै निर्णय गरेका छ भने त्यो गैर कानुनी र अन्यायपूर्ण छ भने त्यसलाई कार्यान्वयन गर्दाखेरि बिचारीले पनि, कार्यान्वयन गर्ने कर्मचारीले पनि त्यसलाई जाहेर गर्नुपर्छ। अगर जाहेर गरेन भने सजाय हुन्छ। मैले खड्ग निसारको फैसलाहरू पढाएको छु। श्री तीनले गरेका हिसाब पनि जाहेरी आएपछि हाम्रा हजुरले अघि फलाना फलाना मितिमा यसरी निर्णय गरेकोमा पनि अहिले रामजी बिचारीले गरेको राय सदर भएको हुनाले त्यही अनुसार गर्नु, यस्तै खड्ग निसारहरू थिए। त्यसलाई हामी भन्छौँ हाकिमनामा कराउने ऐनमा व्यवस्था, त्यो कहीँ पनि संसारमा थिएन। त्यसलाई हामी न्यू ट्रायल भन्छौँ। न्यू ट्रायल तपाईँको चाहिँ नि लिखित रूपमा कहीँ पनि थिएन, हाम्रो लिखित रूपमा न्यू ट्रायल हाकिमले गरे। पहिले सुरु अमेरिकामा मोबाइलको केसमा चाहिँ रिट्रायल भयो। त्यो चोरी मुद्दामा त्यसलाई सर्वोच्चसँग सजाय गर्यो, तर त्यसले जेलमा बसेर एउटा विन्ती पत्र पठायो सादा कागजमा, बुझेन। त्यो प्रधान न्यायाधीशलाई बडो महत्त्वपूर्ण देख्यो अनि रिट्रायल गरेर त्यसलाई छुट्यो। अहिले पनि त्यो केदार मैनाली जापानमा ज्यान मुद्दामा सर्वोच्चसँग फैसला गर्यो, तर त्यहाँ पनि रिट्रायलबाट छुट्यो। भने आज हामी रिट्रायलको कुरा गर्छौँ। पुरानो जमानामा त्यहाँ मुल्की ऐनमा 1910 मुल्की ऐनमा पनि रिट्रायलको व्यवस्था गर्यो। यो बडो उत्तम कानुन छ। अब म आउँछु चाहिँ आधुनिक रूपमा पनि तपाईँलाई हाम्रो सुधार, मैले भने हाम्रो न्याय चाहिँ धेरै राम्रो, दोहोरा गर्ने गर्ने इत्यादिहरू थिए। मैले लेखेपछि हाम्रा राजा राजा पनि न्याय गर्थे, किराँतीहरू पनि न्याय गर्थे। यति राम्रो व्यवस्था हाम्रो न्यायिक जगतमा थियो। म किन राजा राजा पनि फैसलाहरू पढाएको छु, किराँतीहरू पनि फैसलाहरू पढाएको छु।
गुरुदेव, अब राम्रो कुरा त राम्रो छँदैछ, तर बिचबिचमा चाहिँ समस्याहरू पनि देखा परेका छन्। गुरुदेव आफैले पनि न्यायाधीशहरू घुसिया छन्, न्यायाधीशहरूलाई चाहिँ तह लाउनुपर्छ भन्नुहुन्छ, यथार्थमा के हो त गुरुदेव?
म त्यही भन्दैछु तपाईँलाई।
हजुर,
1997 फेरि युद्ध शमशेरले अदालतको मानहानी गर्यो, अदालत बढाएको गर्यो। अब तपाईँले जुन सोध्नुभएको जुन कुरा हुन्छ नि, म तपाईँलाई भनिहाल्छु कि हाम्रो हरिप्रसाद प्रधानले यति राम्रो व्यवस्था गरे, वकिल र न्यायाधीश नङ र मासु थियो, तपाईँलाई भनिहालौँ भने यति राम्रो थियो। बहस गर्दाखेरि त्यसलाई मैले झगडा नीति भन्थेँ, हुँदैन, न्याय यो हुँदैन ऊ हुँदैन भन्ने चाहिँ नि गर्थे, भने दाजुभाइको नाता थियो हाम्रो। त्यसैले मैले के भनिरहेको छु कि 23 सालसम्ममा हाम्रो न्यायिक जगत स्वर्णिम युग हो। यो मैले भनेको कुरा चाहिँ नि अस्तिले चाहिँ उसले त्यो प्रसिद्ध निर्णयहरू त्यसमा उसलाई मुद्दा पनि लाग्यो, बुझ्दैन। त्यसले पनि देखिन्छ कि अघि हाम्रा न्यायिक जगत धेरै माथि, धेरै उच्च उठेका भने अब रह्यो अहिले किन खराब भयो, भयङ्कर खराब भयो, तपाईँलाई भनिहाल्नु हो।
अहिले धेरै खराब भयो नि गुरुदेव।
यो खराब काम नयनबहादुरबाट सुरु भयो, बुझ्दैन। नयनबहादुरले घुस खायो भनेर म भन्न सक्दिनँ, होइन, तर नियुक्तिमा घुस खायो भने मेरा, म त कलेजको प्रोफेसर थिएँ, मेरा चेलाहरूले 40,000 60,000 80,000 दिएँ भनेर भन्यो। तीबाट मैले भनेको हो, जुन मेरा न्यायाधीशहरू पैसा दिएर न्यायाधीश हुन्छन् भने त्यसले त आफ्नो असुल गर्छन्, तीबाट मैले विद्रोह सुरु गरेँ। त्यो विद्रोहको बावजुद 5 वर्षसम्म मैले आन्दोलन गरेँ। राजाले कमिटी बनाए ईश्वरराज मिश्रको। ईश्वरराज मिश्रको कमिटीले के निर्णय गर्यो भन्दाखेरि चाहिँ नि अदालतमा घुस छ भनिकन भन्यो, तर त्यसरी चाहिँ कारवाही भएन, बुझेन। अब त्यसरी त्यो सबै सङ्घर्षको सिलसिलामा मलाई आस्था भन्ने पत्रिकाले सोध्यो, मेरो दृष्टिकोण के हुन्छ भने मास्टर लाइब्रेरी सर्भेन्ट भन्ने दृष्टिकोण म राख्दछु। मुख्य घुसलाई रोक्ने र सुधार गर्ने काम त प्रधान न्यायाधीशको हो। अगर घुस छ भने प्रधान न्यायाधीशले हेर्नुपर्ने हो, सुधार भएको छैन भने प्रधान न्यायाधीशले हेर्नुपर्ने हो। त्यसैले मसँग उसले सोध्यो, तपाईँ एउटा भ्रष्टाचारको कुरा गर्नुहुन्छ, कसले को भ्रष्टाचारी? मैले भने कोही पनि भ्रष्टाचारी होइन। अगर कोही भ्रष्टाचारी हो भने त्यो चाहिँ नि प्रधान न्यायाधीशै हो, किनभने प्रधान न्यायाधीशकै मातहतमा जो घुस खाइरहेको हुन्छ, उसको छातामा मान्छेले घुस खाइरहेको हुन्छ, उसले केही गर्दैन भने त त्यसो देश त उही हो नि।
भन्नुको मतलब प्रधान न्यायाधीशले कारवाही गरेन भने पनि संरक्षण गरेको रूपमा लिनु पर्यो।
हो, संसारमा लियो, मैले लिएँ त्यो चाहिँ नि।
अब अहिले आउँदाखेरि योभन्दा ठ्याक्कै अगाडि जाँदाखेरि चोलेन्द्र शमशेर राणा विरुद्ध हामीले बारले आन्दोलन गऱ्यौँ, गुरुदेवले त लिडरसिपै लिनुभयो।
अब तपाईँलाई भन्दैछु हेर्नु भने अस्ति पनि अभिनयको मुद्दा चलाएको छ।
हजुर,
यो आन्दोलन नेपाल बारले जनकपुरको अधिवेशनदेखि, पहिले मेरो सिङ्गल आन्दोलन थियो, जनकपुर अधिवेशनदेखि बारले सधैँ विकृत विसङ्गतिको कुरा उठाइरहेको छ, सधैँ उठाइरहेको छ। तर आजका न्यायाधीशहरूले त्यसलाई धोती र टोपी लगाइदिए। अगर वास्तवमा भन्नुहुन्छ अदालतको अवहेलनाको कुरा भन्नुहुन्छ भने म त के भन्छु भनेदेखि जब विकृति विसङ्गति छ भन्नुहुन्छ भने त बारले अवहेलना कारवाही गर्नु पऱ्यो। उसले जनकपुरदेखि भने हरेक ठाउँमा अझै पनि हेर्नु, डेपुटी हेर्नु हो, कारवाही गर्नु नि बारलाई।
अदालतले कारवाही गर्नु पर्यो।
जब स्वीकार गर्नुहुन्छ सुधार गर्नु पऱ्यो नि। तपाईँले यति समय भन्छु, तपाईँले जुन सोध्नु भने मैले प्रधान न्यायाधीशको दोष लगाएँ। सर्वोच्चले के फैसला गर्यो भन्दाखेरि कृष्ण भण्डारीको न्याय र कानुनको रक्षकको यसले अवहेलना गर्न सक्दैन। त्यस्तै किसिमबाट म के भन्छु भने कि बारले जो काम गर्यो, मैले अहिले पनि भन्छु Nepal bar is supreme in the world. बारले जो काम गरिरहेछ त्यो अदालतको हितमा काम गरिरहेछ, तर त्यो हितलाई, त्यो विकृत विशेषलाई हटाउनलाई हाम्रो अदालत चाहिँ नि अहिले चुक गर्दै अहिले यतिसम्म भइसकेको छ। त भनिहाल्नु, म अदालतमा हेर्छु, बहस गर्दाखेरि न्यायाधीशहरू मिसिल पढिराख्यो वकिलको कुरा सुन्दैन, कुरै सुन्दैन, आफ्नै कुरा राखेको हुन्छ। त अहिले त कस्तो अवस्था आइरहेछ भने कि वकिल र न्यायाधीशको द्वन्द्व छ। तपाईँलाई भनिहाल्नु, मैले लेख पनि लेखेको छु भने न्यायको निम्ति सबभन्दा महत्त्वपूर्ण स्थान हो वकिल।
हजुर, ओके, हजुर,
वकिललाई विद्वान बनाउनु भएन, वकिललाई तेजिलो बनाउनु भएन, वकिललाई इमान्दार बनाउनु भएन भने त्यो न्याय चल्न सक्दैन। जस्तो उदाहरणको रूपमा
त्यसले अदालतलाई पनि हिर्काउँछ नि त।
हो,
गलत वकिल गलत भयो भने त्यसले अदालतको जुन न्याय प्रशासन हो त्यसलाई पनि हिर्काउँछ,
हिर्काउँछ, ठगी व्यवस्था चल्छ।
ठगी व्यवस्था हुन्छ।
अस्ति प्रकाशले भन्यो नि वकिल पढ्दैनन्। जब वकिलै पढ्दैनन् भने न्याय कसरी पाइन्छ? वकिलले तयारी गर्दैन भने न्याय कसरी पाइन्छ? आज वकिललाई हेला गरिएको छ, वकिललाई दुर्समा गरेछ। त्यसैले अहिले चाहिँ न्याय अति कठिन अवस्थामा छ। एक किसिमले म सोध्नुहुन्छ भने म न्यायलय मान्दैन। मलाई एउटा साथीले के भने भण्डारीजी मलाई एक कालो कोट लाउनु पनि घृणा लाग्छ, मलाई त्यो पनि त्यसै भावना हुन्छ कहिले कहिले, हुँदैन। तर म किन पलायनवादी होइन। जस्तो दिक्क भएर सिन्धुनाथ पोखरेल गयो, श्रीहरि अर्यालले छोड्यो, अब छोड्यो भने झन् झन् खराबी हुन्छ।
हजुर,
जतिसुकै सङ्घर्ष त गर्नै पर्यो। अहिले बुढेसकालमा पनि गरिरहेको छु।
अब गुरुदेव यहाँले अदालतमा विकृति विसङ्गति छ, त्यसलाई चाहिँ कानुन व्यवसायीले अथवा बारले नै करेक्सन गर्ने भन्नुभयो। यहाँले वकालत गर्दाखेरि भनौँ न 70 वर्षको यहाँको अनुभवमा चोलेन्द्र शमशेर राणाको जस्तो कार्यकालको जुन प्रश्न उठ्यो नि, त्यस्तो खालको अवस्था पहिला थियो कि थिएन?
अब म तपाईँलाई बताउँछु, मैले यहाँसम्म नयन बहादुरको सम्म पनि बुझ्नु न, म अझ भन्छु कि हरिप्रसाददेखि लिएर विश्वनाथजीको सम्ममा पनि कुनै भ्रष्टाचार थिएन।
हजुर,
नयन बहादुरले जागिर खायो होला, त्यो मलाई थाहा छैन।
नयनबहादुरको विषयमा त प्रश्नै उठ्यो नि, उहाँलाई टुँडिखेलमा चाहिँ भ्रष्ट प्रधान न्यायाधीश भनेर त्यतिखेर गाली गरियो, त्यसमा मुद्दा पनि चल्यो। तर त्यो चाहिँ यदा कदा राजनीति गर्ने मान्छेहरूले के भन्छन् भने होइन यो त त्यतिखेर पञ्चायती व्यवस्थालाई हिर्काउन आगोको ज्वाला निकाल्नलाई त्यहाँ प्रधान न्यायाधीशलाई युज गरिएको हो, प्रधान न्यायाधीशलाई गाली गरिएको हो भन्छन्। यथार्थमा त्यो प्रधान न्यायाधीशलाई गाली गरिएको हो कि त्यो चाहिँ दरबारलाई गाली गर्नका लागि प्रधान न्यायाधीशमाथि आक्रमण गरिएको हो?
यो जुन कुरा भन्नुभयो नि, म जहिले पनि भन्छु, सबभन्दा दोषी नियुक्ति गर्ने व्यक्ति। अर्को कुरा भन्दाखेरि म अदालतको न्यायाधीशलाई पनि दोषी ठहर्दिनँ, गर्दिनँ। कसले नियुक्ति गर्यो? संविधान परिषदले गर्यो, बुझ्दैन? उसले चुनाव गर्नु पर्ने, हेर्नु पर्ने होइन। संसदीय सुनवाई भनिन्छ, बडो योग्य मान्छे बनिएछ भन्दाखेरि दोषीको भन्दाखेरि एउटा उखान के छ भने चोर चोर मौसद भाइ। अहिलेको सरकार हेर्नुहुन्छ नि, ती सरकार पनि त्यसै हुन्। एउटा उखान पनि छ, वर्ष सेम फ्रड हुँदैन। सरकार पनि भ्रष्ट अन्याय, त्यसैले उसले आफ्नो साथी कसलाई बनाउँछ? अदालतलाई बनाउँछ। त्यसैले अहिले त अदालत र सरकार मिलेको छ। त्यसैले मैले भन्छु कि अब हामी अदालतसँग लड्न सक्दैनौँ। किन अदालतको संरक्षण कसले गरिरहेको छ? सरकारले गरिरहेको छ, सरकारले गरिरहेको छ, सरकारको सहयोगबाट छ। हरेक न्यायाधीशहरू कोही न कोही सांसद र कोही मन्त्रीको नजिक छन् तिनीहरू। अब त्यसै सरकार छ। त्यसैले म के भन्छु भनेदेखि हामी मेलमिलापको जाउँ। मेलमिलाप पनि एउटा यस्तो अवस्था छ, वकिलहरू चाहिँ जनताको न्याय जनताको चाहिँ सकिन्छ, हुँदैन? त्यो सिस्टममा जाउँ। सुधार गर्न सकिँदैन, सुधार गर्न महाकठिन छ, महाकठिन छ।
अब जसरी गुरुदेव यहाँले 70 वर्षको अनुभवमा न्यायाधीशलाई चाहिँ केही न केही रूपमा सरकारको अथवा चाहिँ अदालतलाई र न्यायाधीशलाई सरकारको पोलिटिसियनको संरक्षण छ भन्नुभयो। संरक्षण मात्रै हो कि त्यो सेक्सनबाट नियुक्ति हुन्छ? नियुक्ति नै त्यहाँबाट हुन्छ कि संरक्षण मात्रै हो गुरुदेव?
मसँग सोध्नुहुन्छ भने अहिले खास गरिकन चाहिँ मान्छे मान्छे स्वतन्त्र न्यायलय स्वतन्त्र न्यायालयको कुराहरू छन्, तर प्रत्यक्ष रूपमा भन्नुहुन्छ भने स्वतन्त्र न्यायलय छैन, छैन।
हजुर, स्वतन्त्र छैन
किनभने नियुक्ति पनि संविधान परिषदका मान्छेहरूको नियुक्ति छ, योग्यताको आधारमा छैन, गुणको आधारमा छैन, इमान्दारिताको आधारमा छैन। आफ्ना मान्छे भने चाहिँ प्रधान न्यायाधीश बनाउँछन् उ गरिकन। दोस्रो संसदीय सुनवाईको पनि त्यही हालत छ, आफ्नै मान्छे भन्ने भनिन्छ। त्यसैले अहिले त म के भन्छु भने कि यो न्यायको विकृत विसर्जनको जवाबदेही सरकार सँगसँगै अदालत पनि हो,
सरकार र अदालतको साँठगाँठ छ। त्यसो भए संयुक्त प्रयास हो, उनीहरू नियुक्ति गर्दा साँठगाँठमा नियुक्ति हुन्छ, साँठगाँठमा नियुक्ति हुन्छ गुरुदेव।
संयुक्त प्रयास हो यो। त्यसो भने कानुनी हिसाबले मास्टर लाइब्रेरी सुधार्ने, आखिर त्यो नियुक्ति त कसले गर्यो? तपाईँ चलन्तकै कुरा गर्नु भने त्यो नियुक्ति हाम्रो ओलीजीले गर्नुभयो। आखिर त्यो देखियो चन्द्र घुस खायो भने दुनियाँभरि काम गर्यो भने त नियुक्ति गर्नेले असल नियुक्ति नगरिकन घुसाएर कसरी नियुक्ति गर्यो? त्यसैले म के भन्छु भने कि अहिले हामीको युद्ध, न्यायिक सुधारको सङ्घर्ष, आन्दोलन अब हामी कमजोर भइसक्यौँ, हामी सक्दैनौँ। त्यसैले हामीले जनतामै जानुहुन्छ, जनताकै न्यायमा जानुपर्छ, जनताद्वारा न्यायमा चाहिँ गर्नुहुन्छ। त्यो पनि मैले सुरुवात गरेको थिएँ। तपाईँलाई
गुरुदेव एउटा प्रश्न यहाँलाई, यो 47 साल 48 साल यता र अझ पनि 63 साल यता चाहिँ प्रत्यक्ष रूपमा राजनीतिक पार्टीका व्यक्तिहरू नियुक्ति भए, राजनीतिक पार्टीले मन पराएका व्यक्तिहरू भए, राजनीतिक पार्टीका को नेताहरूका आफन्त, नियुक्तिकर्ताका आफन्त मान्छेहरू मात्र नियुक्ति भए, अरूले नियुक्ति पाएनन् भन्ने चाहिँ गुनासो छ। त्यसमा चाहिँ के भन्नुहुन्छ गुरुदेव?
मैले भने नि चोर चोर मौसद भाइ, बुझ्न? अब उनीहरूले अरू मान्छे निष्पक्ष मान्छेलाई गर्छ, निष्पक्षलाई काम गर्दा आउनै दिँदैन, मरे पनि आउँदैन।
निष्पक्ष मान्छे ल्याउन दिँदैनन्, मरे पनि आउन दिँदैनन्।
असल वकिललाई तपाईँ असल वकिललाई पलायन दिएको अहिले तपाईँ इतिहासै छैन। सिद्धनाथ पलायन नै छ, दमन डुमन पलायन नै छ, श्रीहरि पलायन छ, भन विश्वकान्त महिना पनि पलायन नै छन्, सबै असचेत मान्छे हो नि, हाम्रो देशका नेताहरू जस्तै हो नि। आज खालि कृष्ण रामले खिचडी पकाइरहेको छ,
अनि भन्नेहरूले त के पनि भन्छन् भने होइन पञ्चायती व्यवस्थामा पनि त दरबारले चाहेका मान्छे मात्रै आउँथे, अब त्यतिखेर आउँदा चाहिँ हुने अहिले नहुने भन्ने प्रश्न पनि छ नि, त्यसमा के भन्नुहुन्छ?
होइन?
त्यतिखेर आउँदैन थियो त्यस्तो मान्छे।
आउँदैन। म तपाईँलाई भन्दैछु, उदाहरणको रूपमा भन्छु, धरेन्द्र बहादुर सिंह बनारसमा पढ्थ्यो, लेख्थ्यो, उही वकालत गर्थ्यो। उसले कहाँ कहाँ पत्ता लगाएर धरेन्द्र बहादुर सिंहलाई चाहिँ ल्यायो। एउटा हिसाब जोड्नु, विदेशमा बसेको धरेन्द्र बहादुर सिंहको इतिहास उल्टाएर हेर्नुहोस्, फर्स्ट न्याय गरेको छ। त्यो कसले नियुक्ति गरे हो? राजाले। दोस्रो विश्वनाथजीलाई कसले नियुक्ति गरे हो? राजाले। विश्वनाथजी अझ म स्वतन्त्र, विश्वनाथजी त राजाको विरुद्ध मान्छे हो, बुझ्दैन, कसरी नियुक्ति गर्यो? पशुपति कोइराला गाउँको मान्छेले ल्याएर गर्यो। हरेक नियुक्ति तपाईँ हेर्नुहुन्छ भने नियुक्ति जानी गर्थे राजाले, कुनै नियुक्ति खराब गरेको छैन, बुझ्दैन। अझसम्म इतिहासमा बदल संसार बाहेक हरेक नियुक्ति राम्रो छ। रत्नबहादुर विष्ट जस्ता, भगवती प्रसाद सिंह जस्ता यस्ता ठुल्ठुला मान्छेहरू, धनबहादुर सिंह जस्ता, विश्वनाथजी जस्ता मान्छे, धेरै मान्छेहरू आए। धेरै एउटा पनि देखाइदिनुहोस् न मलाई, राजाले नियुक्ति गरेका न्यायाधीशहरू एउटा पनि खराब देखाइदियो। गजेन्द्र सिंह भयो, हरेक मान्छे।
फैसला गर्दा दरबारको हस्तक्षेप हुन्थ्यो हुँदैन थियो, अथवा कहिले कहिले कहावतहरू पनि आउँछन्। रत्नबहादुर विष्टलाई चाहिँ राजा महेन्द्रले चाहिँ के अरे दरबारकै एगेन्स्टमा फैसला गर्दाखेरि पनि प्रोत्साहन गरेको लगायतका विभिन्न कुराहरू बेला बखत आउने गर्छन्। यथार्थमा दरबारले त्यतिखेर हस्तक्षेप गर्थ्यो कि गर्दैन थियो? किनभने गुरुदेव यो प्रत्यक्ष देख्नु भएको छ, भोग्नु भएको छ।
म तपाईँलाई बताउँछु, डिएफओ नारायणको मुद्दा मैले नै गरेको हो, राजाले उसलाई खोसेको हो, बुझ्दैन, तर अदालतले मानेन, नियुक्ति गरिदियो, हुँदैन। पछि
त्यो बदर गरिदियो,
होइन, बदर गरिदियो, बदर गरिदियो।
नियुक्ति खारेज गरेकोलाई बदर गरिदियो, बर्खास्त गरेकोलाई।
कति कति ठुलो छ। त्यसैले म तपाईँलाई भन्छु कि मैले 21 वर्ष भनेको छु, 21 पदाधीश भनेको छु। 21 पदाधीशको बेलामा एउटा न्यायबहादुरमा चाहिँ मैले आलोचना गरेको छु, त्योभन्दा बाहेक एउटा न्यायाधीश पनि आलोचनाको पात्र छैन। त्यसैले मैले भनेको कि हाम्रो स्वर्णिम युग त जुडिसियरी, जस्तो मैले सुप्रिम बार भन्छु नि, त्यस्तै त्यो थियो। तर 46 सालपछि नातावाद, राजनीतिवाद, हुकुमतवाद, स्वार्थवाद, डनवाद, मफियावाद, मैले अचम्म मैले 48मा सादासमा भाषेँ, मैले अदालतमा मफियाहरूको प्रवेश थियो, अब त मवाली पनि प्रवेश गरे हो।
अहिले चाहिँ मवाली पनि प्रवेश गरे,
तपाईँ एउटै हिसाब हेर्नु, विश्वनाथजीले के भन्नुभयो, 99% न्यायाधीश भ्रष्ट, 98% वकिल भ्रष्ट। के अरे चलन चल्तीको वकिलहरू न्यायाधीशसँग मिलेका छन्, सब खान्छन्, बिचुल्याको काम गर्छन्, उ गर्दाखेरि त्यही छ, त्यही छ भन्दा त्यसो नि
अहिले पनि मिलेका छन्। त्यसो भए अहिले पनि त्यही छैन। अब त्यसलाई गुरुदेव, अब जस्तो कि अहिले न्यायपालिका पुनर्संरचनाको विषय आएको छ। पुनर्संरचनाको विषय भन्नाले हामीले पटक पटक हेऱ्यौँ, कोटिलिङ्गदेखि इँटा चप्पलीदेखि लिएर अञ्चल अदालत, क्षेत्रीय अदालत, पुनरावेदन हुँदै अहिलेको सिस्टममा हामी आइपुग्यौँ। यसरी हेर्दाखेरि स्टेबल एउटा थायी न्यायपालिकाले काम गर्ने हो कि अथवा त्यसलाई परिवर्तन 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 गएर जाँदाखेरि चाहिँ नयाँ व्यवस्था ल्याउँदा, नयाँ संरचना ल्याउँदा मात्रै काम गर्छ?
त्यो पनि म तपाईँलाई भन्न चाहन्छु। मेरो अध्ययन बारे स्विजरल्यान्ड या सानसानो कन्ट्रीहरूले क्याबहरूले काम गर्थे, हुँदैन। न्याय त तल्लो तहमा जानुपर्छ नि, तल्लो तहमा जानुपर्छ नि। दोस्रो सोभियत सङ्घ, सोभियत सङ्घ त एकचोटि अदालतै थिएन, हुँदैन। सबै के धन छैन, लुटपाट छैन, कोही डाकु चोर दुई चारवटा मुद्दाहरू पर्थे, अरू मुद्दा पर्दै थियो।
हजुर, अहिले पनि कतिपय मुलुकमा एकजना एकजना कैदी छ भन्ने उदाहरण पनि आइरहेको छ।
हो, सोभियत सङ्घ कस्तो थियो भन्दाखेरि यो टोल छ नि, शनिबारको टोलको मान्छेहरू बस्थे, कसैको झगडा छ के छ कसै उनीहरूले सिद्ध्याउँथे, बिना अनअथराइज काउन्सिल जस्तो बनाएको थियो यिनीहरूले टोलले, त्यो जरैदेखि अपराध हुँदैन थियो।
Out of the court settlement जस्तो
दोस्रो चाहिँ नि अमेरिका, जहाँ स्वतन्त्रता रूपमा छ, जहाँ जुरी प्रथा छ। त्यसैले म के भनिरहेको छु भने कि अब हामीले पुनर्रचना गर्ने हो भने अहिलेको वर्तमान अवस्थामा मिक्स भन्छु सिस्टम,
मिक्स सिस्टममा जानु पर्यो, जुरीलाई पनि इन्ट्री गर्ने।
जस्तो स्विजरल्यान्ड, सोभियत सङ्घले के के गर्यो। र मुख्य कुरा चाहिँ नि अमेरिकाको जुन मिक्स न्याय व्यवस्था छ नि, अहिले पनि धेरै राम्रो छ, धेरै राम्रो। कस्तो छ भन्दाखेरि म तपाईँलाई उदाहरण दिएँ, त्यहाँको कानुनी व्यवस्था भन्दा थियो, कुनै झगडिया कुनै वकिल कहाँ गयो भने पहिले उसले फिस लिन्छ, ठिक बेठिक हेर्दैन, हुँदैन। जब बेठिक देख्यो भने उसले भन्छ यो मुद्दा चल्दैन, म गर्दिनँ, छोडिदिन्छ मुद्दा।
अमेरिकामा। अगर त्यो वकिलले कुनै खराब मुद्दा लियो भने न्यायाधीश देख्यो भने त्यसलाई जरिवाना गर्छ। कस्तो सिस्टम छ अहिले अमेरिका? अझ पनि न्यायाधीश वकिलसँग डराउँछ, वकिल न्यायाधीशसँग डराउँछ। त्यही सिस्टम यहाँ लागू हुनुपर्छ। मैले बार भन्छु, हामीले न्याय सुधार गर्नु पऱ्यो भने अमेरिकन सिस्टमै ल्याउनुपर्छ, जोरी सिस्टमै जानुपर्छ। हुन त त्यहाँ चाहिँ जोरी सिस्टममा चाहिँ जनता छैन, बेलायतमा पेनल प्रोभिजन छ। त्यसैले बेलायतको प्रोभिजन पेनल सिस्टमबाट नै जोरी सिस्टममा जानुपर्छ। त्यसको सुरुवात हामी गरौँ, त्यो चाहिँ स्थानीय निकायबाट।
अब नि गुरुदेव, जस्तो कि पुनर्संरचनाको कुरा आउँदा न्यायाधीशको नियुक्तिको प्रणालीमा परिवर्तन खोजेको हो कि हामीले, अथवा संरचनाको परिवर्तन खोजेको हो कि? अब गर्ने के? नेपाल बार एसोसिएसनले एउटा एजेन्डा नै बनायो गुरुदेव, होइन? एजेन्डा के बनायो भने अब यो न्यायपालिकाले यो संरचनाले काम गर्न सक्दैन, अब पुनर्संरचना गरेर अर्को संरचनामा जानुपर्छ भन्नुको मतलब अब कुन संरचनामा जाँदा उचित हुन्छ? यो संरचनाले के कामै गर्न नसकेको हो गुरुदेव?
अब तपाईँलाई भन्छु, अलिकति अनुसन्धान गर्नुहोस्, हाम्रा अदालतले गरेका फैसलाहरू हेर्नुहोस्। म अझै भन्छु 90% गलत छ, 90% गलत छ, बुझ्नु न।
90% गलत छन्।
अनेक न नजिर हेर्छन् न कानुन हेर्छन् न केही छैन हेर्छन्।
अब यसो भन्दा भोलि अवहेलना पर्ने हो कि गुरुदेव र मलाई?
तपाईँ अहिले स्थानीय निकायमा जानुहोस्, स्थानीय निकायमा त्यहाँको चाहिँ उपमेयर या उप अध्यक्ष मेयर हुन्छ, पढालेखा छैन, त्यही सिस्टम बनाएको छ।
हजुर,
त्यहाँ सामाजिक क्षेत्र राख्नु, तपाईँ तल्लो अदालतले गरेका फैसला जो छ नि
त्यसरी जाँदाखेरि त श्रीमान अहिले न्यायिक समितिको हालत एकदम बुरी हालत छ, उसले काम गर्न सकेको छैन, भ्रष्ट छ, उसँग क्षमता छैन भन्ने प्रश्न पनि त आइरहेछ नि,
हो। त्यसरी के हुन्छ कि तपाईँले अहिले नेपालमा मान्छे पाउनु बडो कठिन छ। पुनर्संरचना त गर्नुहुन्छ, कसलाई ल्याउनु छ, कसरी ल्याउनुहुन्छ, के ल्याउनुहुन्छ? त्यसैले हामीले सिस्टम बनाउनुपर्छ। त्यो सिस्टम भनेको चाहिँ नि हाम्रो न्यायिक समितिलाई अगाडि बढाउनुपर्छ धेरै। के अहिले पनि मैले भने फैसला
होइन? त्यो न्यायिक समितिले त कामै गर्न सकेन भन्ने कुरा आएको छ नि त गुरुदेव।
काम गर्न सकेन छ, कठिनाइहरू छन्, तर जे छ जे गरेको छ नि त्यो उल्टाएर हेर्नु धेरै राम्रो गरेका छन्। भने मेरो विचारले करिब करिब 60%, जब यहाँ 90% अन्याय छ भने उहाँ 60% चाहिँ राम्रो गरेका छन्।
अब गुरुदेवले अहिले भर्खरै राख्नुभयो 90% फैसला चाहिँ गलत छन् भन्नुभयो, भोलि यसै विषयमा अवहेलना चल्यो भने गुरुदेव र मलाई, वरिष्ठ हजुरलाई र मलाई अवहेलना चल्यो भने
एकचोटि मैले यो कुरा म भन्छु, सत्य बोल्दाखेरि अवहेलना हुँदैन, हुँदैन।
हजुर हुँदैन।
जस्तो के भने अवहेलनाको कुरा उठाउनुहुन्छ, बारले चाहिँ जनकपुरदेखि नै उठाइरहेको छ नि, विकृति विसन्धि किन चलाउँदैनन्? मेरो हिसाबमा नि मैले भ्रष्टाचार छ भने प्रधान न्यायाधीश भनेको छु। अदालतले के भन्यो? भण्डारी कानुन र न्यायको रक्षक हो। त्यसैले हामीले जो बोलिरहेका छौँ त्यो त न्यायको निम्ति, जनताको निम्ति बोलिरहेका छौँ। हामीले भ्रष्टाचार कसरी गऱ्यौँ? होइन? दोस्रो कुरा के छ भने तपाईँलाई कसैले घुस खान्छ, कसैले अपराध गर्छ भने अहिले पनि देवानी ऐनहरूलाई हेर्नु होला, अपराध देख्ने चुपचाप बस्यो भने त्यो पनि अपराधी हुन्छ। अगर न्यायाधीशले घुस खान्छ, अन्याय गर्छ भने हामी चुपचाप बस्यो भने हामी पनि अपराधी हो।
गुरुदेव, अब एउटा प्रश्न यहाँलाई, जस्तो कि पूर्व प्रधान न्यायाधीश भनौँ, उहाँ बहालमै रहँदाखेरि हरिकृष्ण कार्की, उहाँ बहालमै रहँदाखेरि उहाँको नेतृत्वको एउटा चाहिँ विकृतिविहीन न्यायपालिका सम्बन्धी प्रतिवेदन बन्यो। त्योभन्दा अगाडि नेपाल सर्वोच्च बारले पनि गर्यो, सर्वोच्च स्वयंले पनि अध्ययन गर्यो र विकृति विसङ्गतिहरू छन् भनेर एउटा प्रतिवेदन तयार भयो। त्यो प्रतिवेदन तयार भएपछि त्यसको कार्यान्वयनका केही कुराहरू उठे। अब अटोमेसनमा जाने प्रश्न पनि एउटा चाहिँ त्यो कुरा पनि उठ्यो, तर त्यसमा जाँदै गएन अदालत। र त्योभन्दा बाहेक अरू धेरै कुराहरू छन्, त्यसको कार्यान्वयनमा अगाडि बढ्नै सकेको छैन। यो के कारण हुनसक्छ गुरुदेव?
मेरो दृष्टिकोण त के लागेको छ भने उयो भन्यो नि, अब त्यो काम कसले गर्ने? अदालतले गर्ने। अदालत गर्न चाहँदैन, हुँदैन। त्यही आश्चर्य हाम्रो आन्दोलन जो गऱ्यौँ 109 दिन आन्दोलन नि, हामीले दुईवटा कुरा हाम्रो टाइम चन्द्रशेखर श्रेष्ठको अध्यक्ष हुँदाखेरि मकहाँ आउनुभयो, होइन भण्डारीजी उद्धार गर्नु पऱ्यो। मैले हेर पहिले आफूलाई उद्धार गर, पहिले वकिललाई ठिक पार होइन भने हाम्रो कानुन व्यवस्था परिषदले एउटा प्रतिवेदन तयार पारिसकेको छ। किन हामी पहिले शुद्ध नभइकन, वकिल शुद्ध नभए भने न्याय मिल्दैन नि, वकिलको खराबी पहिले सुधार्नु पऱ्यो, त्यो पनि हाम्रो तयार छ। अदालतको कमी कमजोरीहरूले पनि तयार छ हरिकृष्ण कार्कीको, त्यसलाई प्रयोग गरौँ न हामी अहिले पुनर्संरचनाको भन्दा भन्ने हामी एउटा राम्रो हुन्छ, त्यसलाई प्रयोग गर्ने उपाय गरौँ।
तर पुनर्रचना गर्ने बित्तिकै म त अमेरिकन सिस्टमको पक्षधर छु।
अब वरिष्ठज्यू, यहाँले चाहिँ सत्य कुरा गर्दाखेरि अवहेलना हुँदैन भन्नुभयो, तर मिडियाले कतिपय अवस्थामा आधारहीन कुराहरू, असत्य कुराहरू र हुँदै नभएको कुराहरू पनि प्रचार गर्ने गरेका छन्। त्यस्तो अवस्थामा अवहेलना हुने गरेको छ। यथार्थमा सही कुरा रहेछ भने अवहेलना नहुने यहाँले नै पनि भन्नुभयो। सम्मानित सर्वोच्च अदालतका नजिर सिद्धान्त हेर्दाखेरि पनि त्यसमा स्पष्ट उल्लेख छ। तर पनि कुनै न्यायाधीश जसको विषयमा कुनै आधार कारण केही छैन, कुनै अवस्था छैन, त्यस्तो बेला अवहेलना चल्न सक्छ कि चल्न सक्दैन?
त्यही मैले अघि भने नि, भने अहिले पनि अवहेलनाको मुद्दा चलाउनुभन्दा छानबिन जरुरी हुन्छ।
हजुर।
कुनै मिडियाले या कुनै व्यक्तिले वास्तविक अदालतको मानहानी गर्ने गरिकन बोलेको छ भने त्यसलाई कारवाही गर्नै पर्छ, अदालतको मर्यादा आफूले राख्नै पर्छ। त्यसको खोज गर्नु, अनुसन्धान गर्नु, सत्य हो कि होइन। असत्य छ भने अवहेलनामा कारवाही हुन्छ, सत्य छ भने हुँदैन। सत्य एउटा बाटो देखाउँछ त्यसले।
अब गुरुदेव, अहिले के देखिन्छ भने सम्मानित सर्वोच्च अदालतमा चाहिँ कतिपय प्रश्नहरू उठेका छन्, नियुक्तिको प्रश्नहरू उठेको छ। आफ्ना भाइ भतिजा साला साली भान्जा भान्जी र अलि टाढा गयो भने राजनीतिक दलका व्यक्तिहरू नियुक्ति हुने र अब फैसला गर्दाखेरि पनि फैसलामा पनि त्यो कुरा रिफ्लेक्सन हुन्छ कि भन्ने ढङ्गको एउटा आशंका आइसकेको अवस्था छ।
हो।
एउटा भनौँ न राजनीतिक खेलको रणमैदान जस्तो भयो अदालत।
अब चाहिँ वकिलकै कुरामा भन्नु तपाईँलाई, मेरो अन्दाजबाट करिब करिब 25% वकिलहरू भान्जा भान्जी छोरा भतिजाहरू छन्।
हजुर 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 हजुर।
मैले
वकिलमा त हुने नै भए, अदालतको कुरा गर्दैछु म, न्यायपालिकाको।
होइन, अहिले मुद्दा कसले जित्छ तिनीहरू गर्छ, झगडिया कसले तिनीहरूलाई नियुक्ति गर्छ, असल मान्छे गर्दैनन्।
हजुर,
किनभने भाइ भतिजाले नियुक्ति गरिदियो भने न्यायाधीशले जिताइदिन्छन्, त्यो हिसाब अहिले चलिरहेछ, हुँदैन
जिताइदिन्छ। हजुर हजुर। त्यस कारणले गर्दा अब अदालत चाहिँ एउटा राजनीतिक खेलको रणमैदान, भ्रष्टाचारको रणमैदान भयो भने त गुरुदेव, अब यसलाई कसरी सुधार्ने त?
हो। सुधार त त्यही हो, यो अदालतले काम गर्दैन हो।
यो अदालतले काम गर्दैन, अब
हामीले चाहिँ अमेरिकन सिस्टमै लागू गर्नुपर्छ।
अमेरिकन सिस्टम लागु गर्नुपर्छ, यसले गर्दैन, यसले जनताको सेवा गर्न सक्दैन, यो सर्वसाधारण जनताको काम यसले न्याय दिने काम यसले गर्न सक्दैन।
हो, गर्दैन, मर्न पनि सक्दैन, सक्दैन, सक्दैन। कति न्यायाधीशको बदला गरेर के हुन्छ, आखिर बदला गर्ने सरकार पनि सरकारले सुधार्न सक्नुहुन्न, मूल त सरकार हो नि, न्यायको मूल सरकारको जिम्मेदारी हो नि, तर सकिँदैन।
गुरुदेव, अब यहाँलाई अब एउटा जिज्ञासा मेरो, महेन्द्रको पालामा गुरुदेवलाई चाहिँ मन्त्री, कानुन मन्त्री बन्नुपर्छ भनेर अफर आएको थियो भन्ने सुनेको थिएँ, यथार्थमा के हो गुरुदेव? हजुरलाई अफर आएको थियो कि थिएन?
म तपाईँलाई बताउँछु, त्यसैले म राजा महेन्द्र बडो इज्जत गर्छु, बडो इज्जत गर्छु। किन इज्जत गर्छु भन्दाखेरि मैले 18 सालमा
हजुर
विश्वनाथ कोइराला भर्सेसको रिट दायर गरेँ।
हजुर,
राजाको सबभन्दा ठुलो दुश्मनको विश्वेश्वर भरत शमशेर। उसले के भन्यो भने उसले चाहिँ तुलसी गिरीलाई खटायो, यो मान्छे निडर छ, यो मान्छे विद्वान छ, यसलाई चाहेको पद दिनु। अनि बाबु म कहाँ हुनुभयो, मलाई प्रधानको न्यायाधीश बनाउने चाहिँ कोसिस गर्नुभयो। हुँदैन, कति ठुलो महत्त्व छ हेर्नुहोस्। मैले उसको विरुद्ध मुद्दा गरेँ, तर उसले मलाई पद दिने कोसिस गर्यो।
पद दिने कोसिस गर्नु।
यो इज्जत। यति मात्रै होइन, तर एकाडेमीको मुद्दामा त्यहाँ किसानहरू थिए, मैले मुद्दा, मैले साथी राजाले किन्यो भनिकन मैले मुद्दा दिएँ। उसले विश्वमणिलाई खटायो, यसले अघि पनि मलाई मुद्दा दियो, अहिले पनि दियो, मागेको पैसा दिनु। किसानहरूले मागेको पैसा महेन्द्रले दियो अहिले एकाडेमीको मुद्दाहरूमा। भन्दाखेरि राजाको टाइममा धेरै न्याय हुने, अहिले प्रजातन्त्र लोकतन्त्र र गणतन्त्रमा चाहिँ अन्याय हुने भनेको यसो हेर्नुहोस् न, सब देखाउने हो।
गुरुदेव, हामी अन्तिम अन्तिममा छौँ। एउटा रमाइलो किस्सा, यहाँले चाहिँ गरिबहरूको मुद्दा हेर्नुहुन्थ्यो र एउटा चाहिँ न्यायको पहुँच तल्लो तहसम्म जान्थ्यो भन्ने कहावत कानुन व्यवसायी माझमा छ। र एउटा के प्रसङ्ग सदा चाहिँ सुनाइन्छ भने गुरुदेव चाहिँ नाइट गाडीमा चढेर काठमाडौँ आउँदै हुनुहुन्थ्यो, त्यो बेला गाडी लुटिएछन्, लुटेराहरूले पछि हजुरलाई देखेपछि होइन यो त हाम्रो वकिल हो, हमारा वकिल है, यो गाडी लुटाउन चाहिए भनेर सामानहरू लुटेको जति सम्पत्तिहरू, पैसा होला अथवा चाहिँ जे जे घडीहरू अथवा सिक्रीहरू जे जे हो सबै फिर्ता गरेको भन्ने सुनि कहावत छ। यथार्थमा के हो गुरुदेव?
त्यो त यसो भने हाम्रो गाडीमा चाहिँ लुटपाट गरेनन्, हुँदैन। त्यसैले मलाई देखेर हिँड्यो तिनीहरू, हुँदैन। हाम्रो वकिल भनिकन त्यो गाडीले छोएनन्, अरूहरू लुटपाट गरे तिनीहरूले।
यो कति सालतिरको कुरो हो?
यो माओवादीको लडाइँको टाइपको याद भएन मलाई, याद छैन।
ए अगाडिकै कुरा हो। भनेपछि अरू गाडी चाहिँ लुटेर लग्यो, हजुरको गाडीको चाहिँ सामान फर्काइदियो।
गर्दै गरेन, लुटेन।
गुरुदेव, अब अन्तिममा भन्न केही छ गुरुदेव?
होइन, म भन्छु कि, म त अझै भन्छु कि अहिले हरिकेश कार्कीसँग मेरो एग्रिमेन्ट थियो, ईश्वर खतिवडा र यिनीहरू हाम्रो, मैले के भने कि एकचोटि जनताको न्याय हामीलाई 12 जिल्लामा दिनुहोस्, हरिकृष्ण कार्कीले दियो। त्यसरी अहिले ट्रायलको रूपमा चाहिँ 12 जिल्लामा हामी हात हालौँ। ईश्वर खतिवडा धेरै राम्रो मान्छे छ, बुझ्नु न, त्यसरी एउटा ट्रायल हेरौँ न हामी।
वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीसँग कुराकानी गऱ्यौँ, उहाँसँग अनुभवहरू लियौँ, न्यायपालिका कस्तो हुनुपर्छ भन्ने उहाँका चाहिँ धारणाहरू हामीले सुन्यौँ र यथार्थमा यो अदालतले काम गर्न सक्छ कि सक्दैन, यो अदालत पुनर्संरचना गर्न किन अपरिहार्य छ भन्ने उहाँको धारणा हामीले सुन्यौँ। हाम्रो कानुन कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद। म प्रस्तोता सञ्चालक अधिवक्ता अनन्तराज लुइटेल बिदा चाहन्छु। धन्यवाद, नमस्कार।